Thank you.
सबै आओस् न। र दार्जिलिङका सम्पूर्ण हिमाली च्यानल अथवा लोकल च्यानल हेरेर बस्नुहुने महानुभावहरूलाई गोर्खा जनमुक्ति युवा मोर्चा केन्द्रीय समितिको पक्षबाट सर्वप्रथम नमस्कार टक्र्याउँछौँ। र विशेष गरेर आज गोर्खा जनमुक्ति युवा मोर्चा केन्द्रीय समितिको निर्देशनमा हामीले दार्जिलिङको विभिन्न जग्गाहरूदेखिको लिएर दार्जिलिङको जिटिए क्षेत्रभरि अनि तराई डुवर्सदेखिको लिएर दार्जिलिङको 45वटा समष्टि अनि दार्जिलिङ, खरसाङ, कालिम्पोङ, मिरिकमा आज हामी एउटा पोस्टरिङ गर्न जाँदैछौँ। र हाम्रो पोस्टरिङ एनआरसी विषय लिएर हामीले यो पोस्टरिङ गर्न जाँदैछौँ। हुन त एनआरसी भनेको देशको कानुन हो, एक्टले पास गरेको कुरो हो, त्यसलाई हामी मान्दै मान्दैनौँ भन्ने कुरा पनि छैन। तर एनआरसीको जुन चाहिँ आज भेदभावपूर्ण प्रकारले जसरी आसामबाट गोर्खाहरूलाई जो पुस्तौँ पुस्तौँदेखि बसेर जो भूमिसँग आएको गोर्खाहरूलाई उच्छेद गर्ने जुन चाहिँ भारतीय जनता पार्टीको एनआरसी लगाएर जुन चाहिँ उच्छेद गर्ने जुन चाहिँ नीति छ, त्यो नीति हामी युवा मोर्चा सहन गर्दैनौँ। र हामी गोर्खा जनमुक्ति मोर्चा अनि पार्टीको पनि यो टेक छ, अनि गोर्खा जनमुक्ति युवा मोर्चा, नारी मोर्चा हाम्रो पार्टीको सम्पूर्ण भातृ सङ्गठनहरूको टेक छ। यदि एनआरसी लागू गर्छ भनेदेखि त्यसलाई हामी देशको एउटा कानुनको रूपमा मानेर त्यसलाई हामी सम्मान गर्छौँ। तर हाम्रो माग छ भारत सरकारलाई, यदि तपाईँहरूले एनआरसी लागू गर्छ भनेदेखि हामीहरूलाई, हाम्रो तमाम गोर्खाहरूलाई जसरी आसाममा आदिवासी र सन्ताल जातिलाई प्रोटेक्टेड लिस्टमा हालेर उहाँहरूलाई ओरिजिनल इनहेबिटेन्टको दर्जा दियो, त्यो दर्जा तमाम भारतवर्षभरि छरिएर बसेको गोर्खाहरूलाई यदि एनआरसी लागू हुन्छ भने आदिवासी र सन्ताल जातिलाई जस्तो हामीलाई पनि प्रोटेक्टेड लिस्टमा हालेर, समग्र गोर्खा जातिलाई प्रोटेक्टेड लिस्टमा हालेर ओरिजिनल इनहेबिटेन्टको दर्जा दिनुपर्छ भन्ने माग हामी गोर्खा जनमुक्ति युवा मोर्चा गर्छौँ। अनि यो माग यदि सरकारले यो माथि विचार विमर्श गरेन भनेदेखि त्यसको विरोधमा हामी सडकमा उत्रिनु परे पनि गोर्खा जनमुक्ति युवा मोर्चा पार्टीको निर्देशन, गोर्खा जनमुक्ति मोर्चाको भातृ सङ्गठन भएको नातामा सडकमा हामी उत्रिन्छौँ। अनि अर्को कुरा हामी भन्छौँ, आज दार्जिलिङमा बस्ने जति पनि हामी गोर्खाहरू छौँ, चियाबारीमा बस्ने जति पनि गोर्खाहरू छन्, जति पनि श्रमिकहरू छन्, उनीहरूको अहिलेसम्म पर्जापट्टाहरू केही पनि त्यो डकुमेन्ट छैन। 1950 सालभन्दा अगाडिको डकुमेन्टहरू त्यस्तो सजिलोसँगले प्राप्त पनि हुनु नसक्ला। तर हामी चाहन्छौँ कि सरकारले यहाँनिर बस्ने जो जो गोर्खाहरू छ, दार्जिलिङमा बस्ने गोर्खा, हामी भूमिसँग आएको गोर्खाहरू हौँ र यसले गर्दा फेरि हामी भारतको नम्बर 1 नागरिक, हामी भारतवर्षको नम्बर 1 सिटिजन भएको नातामा हामीले जुन चाहिँ माग गरेको छौँ, त्यो मागमाथि उहाँहरूले सकारात्मक रूप लिएर हेरिदियोस् भन्ने हामी चाहन्छौँ। अनि अर्को कुरो, हाम्रो दार्जिलिङको विधायक जसले दार्जिलिङबाट जितेर जानुभयो, उहाँले भन्नुहुँदै थियो त्यति बेला पहिला एनआरसीले इस्कुस र करेलालाई पनि छुँदैन भनेर। तर इस्कुस र करेलालाई नछुएर के गर्नु, उसलाई पनि अब एनआरसीले छुन्छ, त्यो कुरो पनि उहाँले बुझ्नुपर्छ। र उहाँहरूले अहिले राजु बिष्टज्यूले उहाँले आफ्नो वक्तव्यमा भन्नुभएको थियो, आसाममा जुन चाहिँ गोर्खाहरूको नाम काटियो भन्ने जुन चाहिँ अफवाह फैलाइरहेको छ, यो एउटा भ्रम मात्रै हो भनेर उहाँले भनिरहनु भएको थियो। यदि उहाँहरूकोमा जातिप्रति, गोर्खा जातिहरूप्रति इमान्दारिता र उहाँहरूप्रति साँच्चै नै उहाँले गोर्खाहरूको हित सोचेको छ भने उहाँ भारतको राजनीतिमा आज पार्लियामेन्टमा उहाँ सांसद भएर जानुभएको छ। अनि स्वयं निरज जिम्बाज्यू पनि दार्जिलिङबाट भारतीय जनता पार्टीको विधायक हुनुहुन्छ। उहाँ बीजेपीमा को टिकटमा उहाँले जितेर उहाँ आफै पनि बीजेपीको विधायक भएको हुनुहुन्छ। उहाँले पनि अहिले उहाँहरूको इमान्दारिता र जातिप्रति प्रेम छ भनेदेखि बीजेपीको चिन्ता होइन, उहाँहरूले गोर्खा जातिको चिन्ता गरेर उहाँहरूले चिठी पठाओस्। निरज जिम्बाज्यूले पनि भारतीय सरकारलाई, उहाँ बीजेपीको एमएलए भएको कारणले गर्दा भारत सरकारलाई अथवा भारतको अन्य एमपीहरूलाई उहाँहरूले चिठी पठाओस् कि गोर्खाहरूलाई ओरिजिनल इनहेबिटेन्ट प्रोटेक्टेड लिस्टमा हालेर गोर्खाहरूलाई, सर्वभारतीय स्तरमा छरिएर बसेको गोर्खाहरूलाई ओरिजिनल इनहेबिटेन्टको दर्जा दियोस् अनि प्रोटेक्टेड लिस्टमा हालोस् भनेर उहाँहरूले पनि चिठी पठाओस्। अनि राजु बिष्टज्यूले पनि उहाँ सांसद भइसकिसकेपछि समग्र गोर्खा जातिहरूलाई प्रोटेक्टेड लिस्टमा हालेर ओरिजिनल इनहेबिटेन्टको दर्जा दिनुपर्छ भनेर उहाँले पनि संसदमा कुरा राखोस्। अनि गृहमन्त्री, प्रधानमन्त्रीलाई पनि उहाँहरूले यो प्रेसर दिएको हुनुपर्छ भन्ने हामी माग राख्छौँ।
गोर्खा जनमुक्ति युवा मोर्चाले है राजु बिष्ट अनि निरज जिम्बालाई यस विषयमा के मेमोरेन्डम चढाउनेवाला छ एनआरसी विषयमा?
एनआरसी विषयमा हामीले अहिले त्यस्तो मेमोरेन्डम चढाइहाल्नुपर्छ भन्ने अहिले हामीले सोचेको छैनौँ। यदि फर्दर आगामी दिनमा आवश्यकता पऱ्यो भनेदेखि त्यो पनि हामी गर्छौँ। तर त्योभन्दा पहिलो कुरो चाहिँ हामी भन्दैछौँ, हुन त बङ्गाल सरकारसँग पनि हाम्रो पार्टीको नेतृत्वहरूको तालमेल र उहाँहरूसँग सरसल्लाह विचार विमर्शहरू भइसकेको छ है। तर अहिलेको परिस्थितिमा हामी भन्न चाहन्छौँ कि अब भारतवर्षमा गोर्खाहरूको जुन चाहिँ जनसङ्ख्या छ, तर अन्य जातिको अनुपातमा हामी माइनोरिटी छौँ, त्यो कुरा हामीले एक्सेप्ट गर्नु पऱ्यो नि। र त्यसले गर्दाखेरि यो गोर्खा जातिलाई पनि हाम्रो पार्टीको स्ट्यान्ड, हाम्रो युवा मोर्चाको स्ट्यान्ड, हाम्रो पार्टीको सम्पूर्ण फ्रन्टल अर्गनाइजेसनहरूको स्ट्यान्ड, हामीलाई प्रोटेक्टेड लिस्टमा हालेर हामीलाई ओरिजिनल इनहेरिटेन्सको दर्जा दिनुपर्छ। त्यसो गऱ्यो भने समग्र गोर्खा जाति खुल्ला हृदयले हाम्रो यस भूभागमा बाट उच्छित हुनुबाट हामी बाँच्छौँ। अनि आज हामी जातिको निम्ति गोर्खा जातिलाई यो भूभागमा जो जग्गामा जन्मेको छ उनीहरूलाई यस जग्गामा सुरक्षित राख्नुको निम्ति गोर्खा जनमुक्ति मोर्चा अनि युवा मोर्चा कुनै पनि हदसम्म जान सक्छ।
अरुण।